नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले सुरु गरेको हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले व्यस्त रहेका छन्। झापाबाट सुरु भएको अभियान अहिले हुलाकी राजमार्गले छोएका जिल्ला सप्तरीमा पुगेको छ। घर घरमा माओवादी मुख्य एजेन्डा बनाएको माओवादीले जनतासँगको सम्बन्ध सुदृढ पार्ने लक्ष्य बोकेको छ। टुटफुट र छिन्न भिन्न रहेको माओवादीलाई एकताको सूत्रमा बाँध्दै 2084को आम चुनावमा पहिलो पार्टी बन्ने अभियानको लक्ष्य रहेको छ। झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुर पुगेर समापन हुनेछ। सप्तरीमा पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले माओवादी र मधेसीलाई फुटाउने काम भएको आरोप लगाएका छन्। यस्तै उनी आफू पहिचानवादीको पक्षमा रहेको पनि बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय देश दौडामा व्यस्त रहेका छन्। प्रमुख प्रतिपक्षी दलको नेता समेत रहेका दाहाल सरकारबाट बाहिरिएपछि जनताको घर दैलोमा व्यस्त भएका हुन्। जनता रिझाउन जागरण अभियान लिएर तराईका जिल्लामा व्यस्त बनेका दाहालको सक्रियताको विभिन्न टीका टिप्पणी समेत भइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय देश दौडामा व्यस्त छन्। संसदको तेस्रो ठूलो दलका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहाल प्रधानमन्त्रीबाट बाहिरिएपछि पार्टीका पालिका अधिवेशनदेखि युवा संगठन वाइसिएलका भेला र सम्मेलनमा सरिक हुन थालेका छन्। यही बेला उनी तराई मधेस जागरण अभियान लिएर हुलाकी राजमार्गले छोएका जिल्लाहरूमा व्यस्त देखिएका छन्। फागुन 12 गते नेपालकै होचो भूभाग कचना कबलमा दाहालले नेपाली झण्डा फहराउँदै तराई मधेस जागरण अभियानको उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा दाहालले पर्यटकीय स्थानका रूपमा उच्च सम्भावना बोकेको कचन कबलबाट नेपालका सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाहरूको संरक्षण र प्रवर्धनका लागि अपील गरेका थिए। उक्त जागरण अभियान अहिले झापा, मोरङ र सुनसरी हुँदै सप्तरी आइपुगेको छ। अभियान अन्तर्गत दाहाल अहिले हरेक जिल्लामा आमसभाहरूलाई सम्बोधन गरिरहेका छन्। अभियानलाई सफल बनाउन उनी आफै अग्र मोर्चामा खटिएका छन्। त्यस क्रममा उनले मधेसी, मुस्लिम र पिछडिएका वर्गहरूको मन जित्ने कोसिस गरिरहेका छन्।
सबभन्दा दक्षिण भागमा रहेको तराई मधेसको पनि दक्षिण भागमा रहेको त्यो जनसमुदाय जसलाई राज्यले सयौं वर्षदेखि विभेदमा पार्दै आएको थियो र विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरबाट पनि सबभन्दा बढी वञ्चितीकरणमा परेको समुदाय, यस क्षेत्रका जनतासँग एकबद्धता कायम गर्न, तपाईहरूका पीडाहरू, तपाईहरूका मर्काहरूलाई सुन्न र त्यसलाई सम्बोधन गर्ने तागत निर्माण गर्नको लागि हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा यो अभियान सुरु गरेका छौँ।
दाहाल विगत 35 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। उमेरले उनी 70 दशकको सुरुवातमा छन्, तर उनको सक्रियता भने अन्य दलका शीर्ष नेताहरूको भन्दा बढी देखिन्छ। केही दिन यता उनी बिहान बिहान जोडतोडले हिँडिरहेका भिडियोहरू सार्वजनिक हुने गरेका छन्। चाहे कार्यकर्ता भेटघाटका लागि कतै पुगेको बेला होस् वा विश्रामका लागि सुकुटे पुगेका बेला होस्, जागरण अभियानका क्रममा त उनी अहिले बिहान हिँडेर तराईको भक्का खाइरहेका देखिन्छन्। कहिले बिहान हिँडेर आगो ताप्दै हाँसो ठट्टा गरिरहेका देखिन्छन्। पछिल्लो समय दाहाल उत्साहित छन्। माओवादी सरकारबाट बाहिरिएपछि भएको स्थानीय सरकारको निर्वाचनमा राम्रो नतिजा निकालेपछि उनी अब आफ्नै बलबुतामा चुनाव लड्ने बताइरहेका छन्। त्यसका लागि जनता रिझाउन देश दौडामा निस्किएको उनले बताएका छन्।
दर्शकवृन्द, तराई मधेस जागरण अभियानका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तराईका जिल्लामा व्यस्त भएका हुन्। अभियानलाई सफल बनाउने रणनीति सहित उनी कहिले मर्निङ वाक गरेर जनता फकाइरहेका छन् भने कहिले कार्यकर्ताको घरमा केराको पातमा भात खाएर चर्चा बटुलिरहेका छन्। तर पार्टीभित्र भने दाहालले आलोचना खेप्नु परिरहेको छ।
2084 सालको आम चुनावमा 2064 सालको विरासत फर्काउने रणनीति बनाएर देश दौडाहामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनतालाई फकाउन अनेक स्टन्ट गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको भण्डाफोर गर्दै 84को आम चुनावमा माओवादी केन्द्रलाई पहिलो शक्ति बनाउने रणनीतिसहित देश दौडाहामा रहेका दाहालले जनता रिझाउन गरिरहेका स्टन्टको अहिले चौतर्फी चर्चा र परिचर्चा भइरहेको छ। दाहाल अहिले जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा तराईका विभिन्न जिल्लामा व्यस्त छन्। त्यस क्रममा उनी कहिले मर्निङ वाक गरेर जनता फकाइरहेका छन् भने कहिले कार्यकर्ताको घरमा केराको पातमा भात खाएर चर्चा बटुलिरहेका छन्।
के नाम हो तपाईँको? उदय नारायण। ल ठिक छ, हामी यहाँ सल्लाह गरेर तपाईँले के गर्न सकिन्छ है, उपचार गरी। ए ल धन्यवाद।
कार्यकर्ताको माझमा मर्निङ वाक गरेर कार्यकर्ताकै घरमा केराको पातमा भात खाएर जनता रिझाउन लागेका दाहाल पार्टीभित्र भने प्रश्नै प्रश्नको घेरामा छन्। उनको कार्यशैलीबाट असन्तुष्ट समूह विकल्प खोज्ने गरी तयारीमा समेत जुटेको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि उपमहासचिव जनार्दन शर्मासम्मका नेताहरू दाहालले कार्यशैली सुधार गर्नुपर्नेमा जोड दिइरहेका छन्।
पार्टीको कमजोरी के छ भने पार्टीको आत्मावलोकन गर्ने कुरा छ नि, म त आत्मावलोकन गर्दै हिँड्ने मान्छे हो। पार्टीको तर्फबाट म के आत्मावलोकन गर्न चाहन्छु भने हामीले बुद्धिजीवीहरूको बुद्धिको प्रयोग गर्न सकेका छैनौँ। यो पार्टीले सुधार्नुपर्ने कुरा हो। यति मैले यहाँ भने एउटा कुरा। अब दोस्रो कुरा चाहिँ के हो भने हाम्रा सङ्गठनहरू सबै सङ्गठन वाइसिएल जस्तो हुने होइन कि सबै सङ्गठन विद्यार्थी जस्तो हुने होइन।
पार्टीका प्रभावशाली नेताहरूले कार्यशैलीलाई लिएर असन्तुष्टि पोखिरहेका बेला दाहाल भने निर्धक्क रूपमा जनताको आँगनमा पुगिरहेका छन्। प्रधानमन्त्री ओलीमाथि आक्रोश पोख्दै आएका दाहाल अहिले आफ्नो पार्टी लोकप्रिय बन्दै गएको बताइ पनि रहेका छन्।
दर्शकवृन्द, अध्यक्ष पुष्पकमल दाहालले माओवादी र मधेसीलाई फुटाउने काम भएको आरोप पनि लगाएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको पाँचौं दिन सप्तरीपुगेका अध्यक्ष प्रचण्डले माओवादी र मधेसीलाई फुटाउने काम भएको आरोप लगाएका हुन्। 2064 सालमा धेरै राम्रो सम्बन्ध रहेकोमा पछि फुटाउने अरूले लाभ लिएको पनि बताएका छन्। प्रचण्डले यो षड्यन्त्र चिर्ने र माओवादी र मधेसीको एकता फेरि बलियो पार्ने उद्देश्यले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गरेको समेत बताएका छन्। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा चैत्र 6 गते र कञ्चनपुरमा चैत्र 7 गते पुगेर अभियान सम्पन्न हुनेछ। अभियान सकिएपछि वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने माओवादीको तयारी रहेको छ। सिंगो देशको यात्रा अभियानमा जुटेको माओवादीले भ्रष्टाचार नियन्त्रण र सुशासनको नारा स्थापित गर्दै 2084 को आम चुनावमा एकल बहुमत ल्याउने उद्देश्य समेत बोकेको छ। साथै प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा समेत माओवादीले जोड दिएको छ। यिनै मुद्दालाई हतियार बनाएर मिसन सफल पार्ने माओवादी र अध्यक्ष प्रचण्डको दाउ रहेको छ। यसमा जनताले कतिको साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।